नमस्ते, माउन्टेन बहसको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। दर्शकहरू, चाडपर्वको रमझम सकिएर बिस्तारै उल्लास र उमङ्गको त्यो लयबाट अब हामी दैनिक जनजीवनमा फर्किन थालेका छौँ। यति बेला यो मौसम पनि धुमिल बनिरहेको छ, सँगसँगै नेपालको राजनीति पनि अनिश्चय र अब के हुन्छ भन्ने खालको एउटा अन्यलताको अवस्था पनि रहेको छ। यस्तो अवस्थामा ठूला भनिएका दल वा प्रजातान्त्रिक शक्तिहरू कसरी अगाडि बढ्नुपर्छ र उनीहरूको दायित्व के हुन सक्छ, आजको माउन्टेन संवादमा यिनै विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्न गइरहेका छौँ। यसका लागि नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियार र समाजशास्त्री राम गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब कुराकानी जीवनजीबाटै सुरु गरौँ। तपाईँहरूको काङ्ग्रेसको केन्द्रीय समिति बैठक चलिरहेको छ, अहिले त बिदा मनाइरहनु भएको छ। यो परिवर्तनको कुरा गर्दा जेएनजीले 2 दिनमा, त्यो पनि लगभग लगभग 27 घन्टाको अवस्थामा देशमा यति धेरै परिवर्तन भयो, नसोचेका कुराहरू देख्नु पर्यो हैन। त्यो बेला त्यति बलियो भनेको शक्तिका वा प्रधानमन्त्रीले सेनाको सहयोग लिएर भाग्नुपर्ने स्थिति बन्यो, तर नेपाली काङ्ग्रेसलाई चाहिँ देश एकदम ठिकठाक छ जस्तो गरी आनन्दले फुर्सदले कति लम्बिएको, कति यो अलिकति रापताप यो खालको उनै छैन, त्यो एउटा बोध नै नभएको जस्तो सन्देश गइरहेको छ नेपाली काङ्ग्रेसको बैठक हेर्दा।
नवराजजी, यो केन्द्रीय कार्य समितिको बैठकका सन्दर्भमा अलि लामो चाहिँ ग्याप भयो भन्ने कुरा पनि टिका टिप्पणीहरू मैले पनि सुनेको छु।
त्यो अर्जेन्सी फिलै भएन कि?
होइन, यसो एउटा कुरा यसमा भएको कुरा के हो खास कुरा भने हामीले कार्य सम्पादन समितिको बैठक योभन्दा पहिला पनि बसेर हाम्रा केही धारणाहरू हामीले सार्वजनिक गरी पनि सकेका छौँ होइन। तर केन्द्रीय कार्य समिति बोलाउने सन्दर्भमा थोरै ढिलो गरी हामीले केन्द्रीय कार्य समिति बोलायौँ। कारण पनि के हो भने नेपाली काङ्ग्रेसको सभापति अस्वस्थ भएर हस्पिटलाइज हुनुहुन्थ्यो। सम्भवतः 28 गते आउनु पूर्व 3-4 दिन मात्रै बाँकी अगाडि मात्रै उहाँ डिस्चार्ज हुनुभएको अवस्था थियो। पार्टी सभापतिज्यूले नै पहिलो केन्द्रीय कार्य समितिको बैठकमा आफ्नो विचारहरू त्यसलाई फ्लोर गर्ने भन्ने पनि एउटा खालको तयारी भएकै कारणले गर्दा 28 गते सुरु भयो। 28 गते उहाँले आफ्ना कुराहरू राख्नुभयो, आम सञ्चार माध्यममा लाइभ त्यो कार्यक्रम भयो। मैले सम्भवतः म अहिले 14 वर्ष भयो केन्द्रीय कार्य समितिमा बसेको, यति धेरै मिडियाहरू अहिलेसम्म आउनु भएको थिएन पार्टी कार्यालयमा। पहिलो पटक उहाँले लाइभ कार्यक्रममा सभापतिज्यूले आफ्नो विचार राख्नुभयो। 28 गतेबाट सुरु भएको हाम्रो बैठक 2 गतेसम्म कन्टिन्यू गयो होइन। 2 गतेसम्म गइसकेपछि भयो के भने नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतम, जो बारा निवासी हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ, दाईको स्वर्गारोहण भयो। र हाम्रो पार्टीको एउटा संस्कार के छ भने पूर्व केन्द्रीय सदस्यहरू अथवा बहालवाला केन्द्रीय सदस्यहरू बित्दाखेरि हामीले एउटा शोक मनाउने हाम्रो प्रचलनै छ। हामीले श्रद्धा पनि गर्नुपर्छ, सम्मान पनि दिनुपर्छ। त्यस कारणले गर्दा लगत्तै तिहार आइहाल्यो। अब तिहारको बेलामा हामीले चाडपर्व हामीले मनाउनु पनि पर्यो एउटा ढङ्गको होइन। हुन त एउटा दुःखद अवस्था नै छ, तथापि एउटा सबैले चाहिँ एउटा चाडपर्वमा ठ्याक्कै आइसकेपछि छठ पनि नजिकै आयो। यो विविध कारणले गर्दा हाम्रो बैठक लम्बिएको हो। तर काङ्ग्रेसको विचार आउने कुराको सन्दर्भमा कमी भएको छ जस्तो मलाई लाग्दैन। तर केन्द्रीय समिति अब फेरि 13 गतेबाट हामी कन्टिन्यू गर्दैछौँ। आज हामी 11 गते तपाईँसम्म लाइभमा कुरा गरिरहेको छु र त्यसकारण 11 गतेपछि हाम्रो धेरै कुराहरू अगाडि बढ्छ।
हुन्छ, तपाईँसँग यो मात्रै मेरा धेरै प्रश्न छन्। रामजी, तपाईँ एकजना समाजशास्त्री हुनुहुन्छ। अहिलेको यो समाज, हाम्रो नेपाली जुन खालको परिवेश एउटा अन्यलताको अवस्थामा गुज्रिएको छ, अझ यो एउटा राजनीतिक रूपमा चाहिँ हामीलाई एउटा ट्रमा जस्तो स्थितिमा हामी गुज्रिएका छौँ। यस्तो अवस्थामा दलका नेताहरूले बोल्ने आफ्नो विचार वा आफ्नो पार्टीको लाइनमा होला, अब धेरै संस्थाहरूप्रति आम नागरिकको त्यति विश्वास छैन, त्यो मध्ये सञ्चारकर्मी पनि सञ्चार क्षेत्रले खेलिरहेको भूमिकामाथि पनि प्रशस्त प्रश्न छन्। अब नेपाली जनताले अपेक्षा गरेको भने तपाईँहरू जस्तो एकजना समाजशास्त्री वा बौद्धिक वर्गहरूले चाहिँ यो कसरी यो लिग बाहिर गएको वा यो खालको अन्यलताको परिस्थितिमा चाहिँ के भन्न चाहनुहुन्छ? अहिले दलहरूले खेलिरहेको भूमिका, युवाहरूमा एउटा खालको सन्तास, त्यस्तो परिस्थितिमा चाहिँ हामी कसरी आत्मविश्वास भएर अगाडि बढ्ने?
होइन, हामीले इतिहासमा, नेपालको इतिहासमा आन्दोलनहरू त थुप्रै हामीले बेहोरेको हो होइन। 62 63को आन्दोलन त्यत्तिकै सशक्त आन्दोलन हो, 47 साल 46 सालको आन्दोलन त्यति सशक्त हो। तर अहिलेको आन्दोलन चाहिँ कुन अर्थमा पनि विशिष्ट रह्यो भने एउटा त यो कुनै सङ्गठित शक्ति बिना गरिएको आन्दोलन थियो, त्यो हुँदाहुँदै पनि अहिलेको राज्य सत्ता भनौँ न लाई चुनौती दिएर ढालेर नयाँ सरकार गठन गर्नेसम्म पुग्यो। त्यो हिसाबमा अरू आन्दोलनभन्दा यो अझै विशिष्ट र हामी जस्तो मान्छेको लागि अध्ययनको लागि गजबको विषय हामीलाई भएको छ। एउटा कुरा त्यो हिसाबले विशिष्ट हो। दोस्रो कुरा चाहिँ के हो भने पूर्णत रूपमा अहिले नेपालको राजनीति जुन प्रणाली छ त्यो प्रणालीमा सहभागी भएका संसदीय अभ्यासमा भएका राजनीतिक दलहरूलाई पूर्णत समाजले अस्वीकृत गर्यो कि भन्ने किसिमको एउटा भाष्य बनाउने जग दिएको छ। त्यो हिसाबमा पनि विशिष्ट हो। अझै महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पुरानो दल वा पुरानो नेतालाई अस्वीकार वा चाहिँ भनौँ नरुचाएको भन्दा पनि अब नयाँ युवाहरू चाहिँ राजनीतिमा सशक्त भएर आउनुपर्छ भन्ने कुरा स्थापित गर्ने कोसिस गरेका छ। त्यो किन पनि भयो भन्दा हामीले गएको मलाई लाग्छ 20, 22, 25 वर्षमा पहिला विद्यार्थी आन्दोलन सशक्त हुन्थ्यो, त्यो भएर विद्यार्थीहरू युवा विद्यार्थीहरू काहीँ न काहीँ राजनीतिमा संलग्न हुन्थ्यो, त्यो भएर जुन वैकल्पिक शक्तिको हामीलाई महसुस हुन्थेन। यो बिचमा हामीले त्यो अभ्यास नै भएन हामी कहाँ। त्यो नहुँदाखेरिमा अहिलेको जेनजी नामको यो जुन यसरी आन्दोलन भयो त्यसले पनि यसलाई विशिष्ट बनायो। अब यो स्थितिमा चाहिँ हुनुपर्ने के हो, भइरहेछ के हो भन्ने कुरामा हामीले गर्ने धेरै चाहिँ अब हामीले घटनामा धेरै व्याख्या गर्न थाल्यौँ। अब त्यतातिर घटना मात्रै व्याख्या गरेर अब हामी समाधानतिर जान्छौँ भन्ने लाग्दैन, जाँदैनौँ भन्ने लाग्छ।
अब वे आउटतिर जानु पर्यो।
त्यो हिसाबले अहिले मैले सोचेको अथवा म जस्तै यो बुद्धि खेलाएर बाँच्ने मान्छेहरूले इमान्दार भएर बोल्नुपर्ने कुरा चाहिँ के हो भने अहिले न त हामीले पुरानो राजनीतिलाई पूर्णतः अस्वीकार गरेर जान सक्ने अवस्था छ, न त नयाँ राजनीतिक शक्ति हामीसँग छैन। अहिले सरकार त्यो राजनीतिक शक्ति भइसकेको कुरा होइन, हामीले स्वीकार्नुपर्ने कुरा हो। अर्को नयाँ राजनीतिक शक्ति आइसक्यो भनेको यो बेलामा सर्वपक्षीय रूपमा समाधानको उत्तम बिन्दु के हुन्छ भनेर बहस थाल्ने र त्यसका लागि ठोस आधारहरू तयार गर्ने अवस्था हो। त्यसरी गयौँ भने सायद अब केही अगाडि बढ्ने अवस्था भेटिन्छ होला।
हो, हाम्रो चाहिँ यही सिलसिलाको सुरुवात पनि हो। जीवनजी, जसरी तपाईँहरूको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यले बोल्ने क्रम सुरु भएपछि चाहिँ अलिकति निर्वाचनको मिति घोषणा भइसकेको सन्दर्भमा काङ्ग्रेस आफैमा लोकतन्त्रको लागि वा यो परिवर्तनमा हरेक परिवर्तनको मोडमा एउटा निर्णायक शक्ति वा नेतृत्वदायी भूमिका निर्वाह गरेको पार्टी, भले यो जेनजी विद्रोहको बेलामा ठुलो सफर काङ्ग्रेस बन्न पुग्यो, त्यो केन्द्रीय समितिको छलफलको व्यक्तिको कुरा गरिरहेको छैन, त पार्टीको पदाधिकारी पनि भएको हुनाले काङ्ग्रेसले चुनावलाई कसरी लिन्छ, यो परिवर्तन वा यो सरकार वा जेनजीले उठाएको मागप्रति काङ्ग्रेसको धारणा के हो, बुझाइ के हो, सम्बोधन कसरी गर्छ?
म धेरै व्याख्या गर्ने समय हामीसँग छैन नवराजजी। म संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने वास्तवमा नेपाली समाजमा जो राजनीतिक दलले जो निर्वाह गर्नुपर्ने एउटा भूमिका थियो नि, त्यसप्रति चाहिँ आम जनताको जुन एउटा अपेक्षा थियो नि, त्यो अपेक्षा अनुसारको चाहिँ सरकार चलिरहेको छैन, दलहरू चलिरहेका छैनन् भन्ने एउटा जनगुनासो थियो। म एज अ म समाजशास्त्री पनि, समाजशास्त्रको विद्यार्थी पनि र राजनीतिशास्त्रको विद्यार्थी पनि भएको हुनाले मैले त्यो खालको अनुभूति गरेको म आफै स्वयं यहाँ तपाईँसँग कुरा गर्दैछु। त्यसले गर्दा कुरा के हो त भने यति बेला हामीले जुन जेनजीहरूले जुन कुरा उठाएका थिए यसलाई आन्दोलन पनि म भनिरहेको छैन। सुरुमा के हो त भने जेनजीले एउटा उमेर समूहले के गर्नुभयो त भने एउटा विरोध प्रदर्शन गर्नुभएको हो। वास्तवमा उहाँले एउटा विरोध प्रदर्शन गर्ने सिलसिलामा यो घटना भएको अवस्था हो। जेनजीले पनि यो खालको अवस्थासम्म आइपुग्छ भनेर उहाँले कल्पना पनि गरिरहेको कुरा होइन, किनभने अहिले जेनजीकै साथीहरूले त्यो कुरा बोलिरहनु भएको छ। यहाँ त ठुलो घुसपैठ भयो, हाम्रो चाहिँ सिंहदरबार जलाउने कुरा थिएन, हाम्रो चाहिँ संसद भवन जलाउने कुरा थिएन, सर्वोच्च अदालत जलाउने कुरा थिएन। हामीले त एउटा भ्रष्टाचार विरुद्धको एउटा जनप्रदर्शन गर्ने, एउटा युवाहरूको प्रदर्शन गर्ने भन्ने थियो, अथवा सामाजिक सञ्जाल बन्द भएको कुरा खुलाउनुपर्छ भन्ने कुरा थियो भनेर एउटा विरोध प्रदर्शनमा ड्रेस लगाएर जुन एउटा उमेर समूहका बालबच्चाहरू चाहिँ हाम्रा छोराछोरीहरू जो आन्दोलनमा आउनु भएको थियो त्यसलाई चाहिँ एउटा नसोचेको अकल्पनीय खालको चाहिँ एउटा घटनामा परिणत भएको अवस्था छ, एउटा आन्दोलनमा परिवर्तन भएको अवस्था छ। तथापि यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। झन्डै तपाईँको चाहिँ 85-86 जना युवाहरूको चाहिँ ज्यान भएको छ, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली छ, अङ्गभङ्ग भएका मान्छेहरू छन्, त्यो परिवारलाई कत्रो पीडा भएको छ होइन।
मान्छेको मृत्युवरण भनाइ हो।
यी सबै कुराहरूलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। तथापि यो सरकार बनेकै बारेमा पनि नेपाली कङ्ग्रेसको एउटा धारणा के आएको छ भने यो परिवर्तनका बारेमा हाम्रो एउटा धारणा हामीमा छँदैछ। तथापि के हो त भने अहिलेको जुन सरकार पनि असंवैधानिक ढङ्गबाट बनेको छ। अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, उहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश, कार्यकारी प्रमुख बन्नै पाइँदैन अहिलेको संविधानले होइन। जो न्यायाधीशहरू अहिले सरकारमा हुनुहुन्छ उहाँहरू बन्नै पाइँदैन अहिलेको संविधानले। हेर्नुहोस् है त, त्यसैले होइन, खैर त्यसैले म भन्दैछु यो कुरा पनि त नजरमा राख्नु पऱ्यो नि त, हामीले दिमागमा राख्नु पऱ्यो नि त कि संविधानै खारेज भयो भन्नु पऱ्यो, हामीले संविधानै छैन यो देशमा भन्नु पऱ्यो।
अब फेरि धेरै कुरा गऱ्यो भने यसको दोष तपाईँहरूतिरै फर्किन्छ, यो परिस्थिति तपाईँहरूले बनाउनु भयो।
संविधानले त त्यो खालको व्यवस्थै गरेको छैन पहिलो कुरा। उहाँ प्रधानमन्त्री नियुक्ति गर्ने धारा पनि प्रयोग भएको छैन दोस्रो कुरा। यो सबै यसलाई त हामीले के मानेका छौँ त भने एउटा आवश्यकताको सिद्धान्त भयो भनेर हामीले मानेका छौँ।
एक्ज्याक्टली।
राष्ट्रपतिज्यूले त्यो ढङ्गले व्याख्या गर्नुभएको अवस्था छ। त्यसैले हामीले के भनेका छौँ भने यो सरकार पनि र संसद विघटन गर्ने असंवैधानिक हो भनेर हामीले भनेकै छौँ। तथापि कुरा के हो त भने नेपाली कङ्ग्रेसको यति बेलाको धारणा के बन्दैछ, हामीले निर्णयमा केमा पुग्दैछौँ भने फागुन 21 को निर्वाचनमा नेपाली कङ्ग्रेसले भाग लिन्छ र नेपाली कङ्ग्रेसले के चाहन्छ त भने निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित हुनु पर्यो। स्वच्छ, निष्पक्ष र भयरहित भएन भने चुनाव हुनुको कुनै औचित्य हुँदैन। त्यसकारण त्यो वातावरण सरकारले सिर्जना गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ र हामी के चाहन्छौँ भने फागुन 21 गते निर्वाचन होस्।
हो, त्यो फागुन 21 गते निर्वाचन भयरहित वातावरण बन्नका लागि राज्य सरकार, मन्त्री, प्रहरी एउटा कुरा होला, तर काङ्ग्रेस त देशव्यापी सबैभन्दा धेरै प्रतिनिधित्व हुने वा सबै ठाउँमा संरचना भएको सङ्गठन भएको पार्टी हो। त्यो पार्टीको भूमिका हुँदैन यो स्वच्छ भयरहित निर्वाचन बनाउनलाई? काङ्ग्रेसको भूमिका पनि त महत्त्वपूर्ण हुन्छ होला नि त दलगत रूपमा।
यस्तो राजनीतिक दलहरू चाहे नेपाली काङ्ग्रेस चाहे जुनसुकै दल, एउटा स्वतन्त्र व्यक्ति पनि, एउटा स्वतन्त्र व्यक्तिले पनि त निर्वाचनमा भाग लिन पाउनु पर्यो नि, होइन? त्यस कारणले गर्दा के हो त भने निर्वाचनमा भाग लिने वातावरण सिर्जना गर्ने भनेको सरकारले नै हो। हामीले के भनिरहेका छौँ भने अहिले प्रहरीले एकै अस्ति भर्खर सार्वजनिक भएको छ, गृह मन्त्रालयको चाहिँ अथवा प्रहरी प्रधान कार्यालयको एउटा विज्ञप्ति आएको छ, अझै 400 जति हतियारहरू अझै पनि फिर्ता आउनु बाँकी छ भनेर भनिरहनु भएको छ, होइन? अहिले पनि विभिन्न किसिमका घटनाहरू अहिले पनि सरकारी कार्यालयहरूमा गएर जेनजीकै भाइ बहिनीहरूले पनि विभिन्न ढङ्गबाट उहाँहरूसँग एउटा खालको छलफल गरिरहनु भएको छ, होइन? उहाँ तपाईँको दोलखामा कहाँ हाइड्रो पावरमा गएर यति यति चाहिँ हामीलाई चाहियो, प्रतिशत चाहियो भनिरहनु भएको छ। भने यो खालको भएको वातावरण बन्यो भने यसले चुनावलाई वातावरण बन्दैन भन्ने हाम्रो भनाइ हो, होइन? त्यस कारणले सरकारले त्यो वातावरण सिर्जना गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यो त सरकारमा बसिसकेपछि हिजो सरकारलाई पनि कति गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो भन्ने कुरा त अहिले बसेर थाहा पाउनु पऱ्यो नि,
तर भोलि भोगेरै आउनुभएको हो, भले तपाईँ आफू मन्त्री नभए पनि तपाईँ नै सरकारमा हुनुहुन्छ नि तपाईँको दलको हिसाबले।
होइन? स्वाभाविक रूपमा तपाईँहरू मिडियाकर्मीहरूलाई थाहा छ, यहाँ मिडिया हाउसहरू पनि जलेका छन् कतिपय, होइन र? त्यस कारणले गर्दा अहिले कुनै पनि व्यक्ति चाहिँ आफूलाई चाहिँ भयबाट उन्मुक्ति पाइसकेको अवस्था चाहिँ छैन। त्यस कारणले गर्दा के हो त भने यो भयरहित वातावरण सिर्जना गरेर निर्वाचनमा जानुपर्छ भन्ने नेपाली काङ्ग्रेसको दृष्टिकोण हो।
रामजी, जसरी चुनावको लागि चाहिँ अब नेपाली काङ्ग्रेसको आफ्नो कुरा छ, उहाँले व्यक्त पनि गर्नुभयो, तर कतिपय ठुला राजनीतिक दलहरू चुनावी वातावरण भन्दा पनि संसद पुनर्स्थापनाका लागि अझ आन्दोलन गर्छौँ, अझ विभिन्न खालका संयन्त्रहरू बनाऊ भनेर कतिपय शीर्ष नेता वा तत्कालीन प्रधानमन्त्रीले बोलिरहेको अवस्था पनि छ। यस्तो अवस्थामा चाहिँ हामी किन चुनाव, दल भनेको त चुनाव लड्न नै हो, लोकतन्त्रको सबैभन्दा एउटा खालको दललाई परीक्षित गर्ने ठाउँ, त्यो माध्यम वा ट्र्याक आउट भएको अहिलेको जुन खालको अवस्थालाई पनि लिगमा ल्याउनु त चुनाव नै होला। चुनावलाई किन यति धेरै सशर्त जसरी उहाँले पनि भनिरहनु भएको छ होइन, भइरहेको वातावरण बहाना नै हो एउटा खालको, यो कसरी जाने भन्ने, यसरी सशर्त अगाडि सार्दा त्यसको परिणाम के हुन सक्ला?
बहाना नै भन्दा अलि छुच्चो सुनिन्छ होला होइन। उहाँहरूले अहिले दुईटा कुरा हो। एउटा कुरा चाहिँ अहिलेको अन्तरिम सरकारले को चुनावमा जाँदा हाम्रो राजनीतिक अस्तित्व खास गरी 30औं 40औं वर्षदेखि पार्टीमा स्थापित भएको नेताहरूको राजनीतिक अस्तित्व र जनता माझको आफ्नो प्रभाव के हुने त्यसमाथि प्रश्न उठ्ने भएको कारणले पनि उहाँहरूले एउटा कुरा भनेर निर्वाचनलाई सम्भव छैन भनेर भाष्य तयार पार्ने कुरा स्वाभाविक हो, त्यसलाई अस्वाभाविक नमान्नु। तर फेरि सत्य के पनि हो भने अहिले जुन मन्त्री प्रधानमन्त्रीज्यूले जुन मन्त्री परिषदलाई नेतृत्व गरिराख्नु भएको छ त्यो कुनै राजनीतिक शक्तिबाट आएको होइन। त्यसको प्रमाण के हो भने अहिले यो 2 महिना हुँदा पनि र मन्त्री परिषद पूर्णता दिन नसक्नु भनेको उहाँसँग न कार्यकर्ता थियो न कुनै त्यो शक्तिमा आबद्ध कुनै त्यो संयन्त्र थियो, त्यो भएर उहाँलाई गाह्रो भएको हो। त्यो हिसाबले गर्दाखेरिमा सरकारसँग सीमा, अहिलेको सरकार वर्तमान सरकारसँग पनि के सीमा छ भने भयरहित गराउन सक्छु भनेर सुरक्षा संयन्त्रलाई छाड्ने हो भने सरकार आफै त्यो भयरहित अथवा निष्पक्ष ढङ्गले चुनाव हुन सक्छ कि सक्दैन भन्नेमा सरकार आफै विश्वस्त छैन कि भन्ने लाग्छ। तर तथापि त्यो भन्दा भन्दै के हो भने जीवन सरकै या पार्टी अब यो 70-80 वर्षको इतिहास भएको छ, कतिवटा चुनावलाई हार बिहोर्नु भएको छ उहाँहरूले, कतिवटामा चाहिँ राज्यले चाहिँ दमन गरेर चुनाव आफ्नो पक्षमा ल्याएको अनुभव उहाँहरूसँग छ। त्यो पनि त्यो मात्रै होइन, उहाँहरू आफै सरकारमा हुँदा पनि कतिपय ठाउँ उहाँहरूले पनि आफ्नो पक्षमा चुनाव पार्नुभयो होला नि त, त्यो अनुभव पनि छ। सबै खालको अनुभव भएको पार्टी उहाँहरूको पार्टी हो, त्यो नेकपा एमालेको पार्टी त्यस्तै हो। त्यो भएकोले गर्दाखेरिमा अब भयरहित हुँदैन भनेर सडकमा बसेर आशंका गर्ने भन्दा पनि भयरहित बनाउन चाहिँ यो हामीले यो गरेका थियौँ, हामीले यो अभ्यास गऱ्यौँ, सुरक्षा संयन्त्र यसरी चलायौँ, नागरिकलाई यसरी सुशिक्षित गऱ्यौँ, सामाजिक आधारहरू यसरी तयार गऱ्यौँ, होइन, प्रशासनिक आधार भनेर अब त अनुभव बाँड्न जाने बेला हो। यो बेलामा भएर बनाऊ भनेर सरकारलाई दबाब दिने भन्दा पनि वा त्यसलाई बहानाबाजी गर्ने शर्त तेर्स्याउने भन्दा पनि हामीले यसरी गर्दाखेरि चाहिँ चुनाव सम्पन्न भएको थियो, अब यसरी गरौँ भनेर भन्न जानुपर्ने हो पहिलो यो महत्त्वपूर्ण कुरा।
हो।
अर्को कुरा चाहिँ के हो भने यो चुनावलाई यो वा त्यो भनेर उहाँ राजनीतिक दलहरू म निष्पक्ष रूपमा बोल्दाखेरिमा बोल्नुपर्दा चाहिँ भाग्ने हो भने अझै यो ठुला भनेका वा पुराना भनेका वा स्थापित भनेका दल नेता उहाँहरूको सामाजिक हैसियत र प्रभाव अझै खस्किनेवाला छ, त्यो नगरोस् भन्ने चाहन्छु।
मलाई चाहिँ अलिकति यो र्युमरकै कुरा गर्दाखेरि चाहिँ संसद पुनर्स्थापनाका लागि अदालतमा रिट पनि परेको अवस्था छ, त्यो अदालतले कसरी अगाडि बढाउँछ त्यो अदालतको न्यायिक प्रक्रियाको कुरा भयो।
हो उसको कुरा हो।
तर दलहरू चुनावको अलिकति संशय व्यक्त गरिरहने वा यो सरकार जो सुशीला कार्की नेतृत्व गैर राजनीतिक दलको नेतृत्वमा गैर राजनीतिक नेतृत्वमा सरकार बनिरहेको अवस्थामा चाहिँ त्यो देखाएर संसद पुनर्स्थापनाका लागि चाहिँ अलिकति बल पुर्याउनका लागि त्यो खालको परिस्थिति निर्माण हुँदैछ भन्ने हल्लाहरू छन्। अब हल्लालाई हल्लाको रूपमा लिने कि यसमा केही तथ्यगत सत्यता पनि छ?
होइन, यो राजनीति तपाईँको कुरा सके सरी मैले गरिहालेँ। यो के चाहिँ हो भने राजनीतिमा भाष्य बनाउने राजनीति एक हिसाबमा त्यो सबैभन्दा त्यो नीतिभन्दा सबैभन्दा माथिको चिज भएकोले गर्दा पनि उसले सबै चिज चलाउने भयो। त्यो हिसाबमा अहिले संसद पुनर्स्थापना गर्नको लागि तपाईँले भने जस्तै त्यो हल्लाको बिचबाट यसलाई वस्तुगत बनाउन कोसिस गर्ने हो भने राजनीतिक दलले त्यो आफू सत्ताबाट बाहिरिनु पर्दाको जुन एउटा राजनीतिक पीडा त छ नि, व्यक्तिगत रूपमा आफ्नो ठाउँमा होला, राजनीतिक पीडालाई फिर्ता त्यसको क्षतिपूर्ति लिन खोज्नु नराम्रो कुरा होइन, स्वाभाविक हो। त्यसलाई अनावश्यक रूपमा हामीले त्यसलाई चाहिँ गलत पनि नभनिहालौँ। तर एउटा सँगसँगै त्योसँगै उभिएर आउने अर्को यथार्थ के पनि हो भने अहिले उहाँहरूले संसद पुनर्स्थापना गराउँदा होला उहाँहरूको राजनीतिक विजय होला, तर त्यो राजनीतिक विजयले समाजमा ल्याउन सक्ने सम्भावित अर्को चुनौतीहरू पनि छ होइन। त्यसलाई अहिले यो 1 2 3 गरेर भन्दाखेरिमा त्यसको गलत अर्थ लाग्ला अथवा त्यसले चाहिँ मान्छेमा अर्को झन् संशय पैदा गर्दैला भनेर मैले अहिले भन्दिनँ, मसँग छ त्यो फर्मुला, नभएको होइन। मैले भन्न खोजेको चाहिँ संसद पुनर्स्थापना संवैधानिक हिसाबमा अथवा राजनीतिक हिसाबमा त्यो लजिकल होला, तार्किक होला, तर त्यो संसद कसका लागि पुनर्स्थापना गर्ने भन्ने प्रश्न आउँदैन र? आउँछ नि। उहाँहरूले त्यति सोधिदिनुपर्छ, किनभने त्यो संसद पुनर्स्थापना गर्ने अन्ततोगत्वा फेरि त्यही नागरिकको लागि गरिदिने हो। त्यो नागरिकको अर्थतन्त्र, घरको चुला चौका राम्रोसँग चलोस्, रोजगारी राम्रोसँग सिर्जना होस्, अहिले जे भइरहेको छ त्यो डिरेल नहोस् भनेर यदि त्यस्तो हो भने नागरिकले अहिले चाहेको त सबैले चाहेका छैनन् होला, तर बहुसङ्ख्यक मान्छे त्यतिकै त मरेन नि। यो संसदलाई चित्त नबुझाएर यो संसदले नेतृत्व गरेको संसदबाट बनेको सरकारको कार्यशैलीलाई मन नपराएर नि त्यो विद्रोह भयो भने त अब स्वीकार्नुपर्छ। त्यति स्वीकार्नु भयो भने संसद पुनर्स्थापना कुरा चाहिँ गौण हुन जान्छ भन्ने लाग्छ मलाई।
जीवनजी, जसरी काङ्ग्रेसको कुरा गर्दाखेरि चाहिँ यसरी न यस्तो तहको या गैर राजनीतिक दलको नेतृत्वमा सरकार बनेको न यो पहिलो हो, न यस्तो खालको सङ्क्रमणकालीन परिस्थितिमा चाहिँ यसअघि पनि जस्तै कतिपय अवस्थामा 2064 सालको कुरा गर्ने हो भने देशव्यापी रूपमा सर्वेक्षण हुँदा नेपाली काङ्ग्रेस हार्दैछ भन्ने एउटा खालको सूचना आउँदै गर्दा नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान सभाको चुनाव भयो र एउटा अल्मलिएको राजनीतिले एउटा गति लिने काम गरेको थियो। त्यो भएर यो बेला चाहिँ तपाईँहरूले आफ्नो दलगत वा आफ्नो व्यक्तिगत कोही नेता हार्ने जित्ने भन्ने कुरा ठुलो होला कि देशले लय लिनुपर्छ कि पर्दैन? वा अघि तपाईँले भन्नुभयो यो चाहिँ संवैधानिक धाराबाट स्पष्ट मार्गचित्रबाट बनेको सरकार होइन, त्यो परिस्थिति नै त्यसरी बन्न पुग्यो। यस्तो अवस्थामा ट्र्याक आउट भएको यो कुरालाई मिलाउने ठाउँ त त्यही चुनाव होला, त्यसपछि आउने त्यही संसद होला। यो कुरा त हामीभन्दा तपाईँहरू यति धेरै अनुभवी राजनीतिज्ञले नबुझे त पक्कै होइन होला।
होइन, यसमा मैले नबुझेर भन्दा पनि मैले मात्रै भन्न खोजेको कुरा के हो भने हामीले 64को निर्वाचन पनि हामीले भोगेकै हो। 64 सालको पहिलो संविधान सभामा तत्कालीन नेकपा अहिले माओवादी होइन पार्टीले यस्तो किसिमको भय र त्रासको उत्पन्न गराएको अवस्था थियो नि होइन। त्यो अवस्थामा पनि चुनाव हामीले स्वीकारेकै हो। हामीले निर्वाचनको पक्षमै थियौँ, नेपाली कङ्ग्रेसकै नेतृत्वमा तपाईँको निर्वाचन भएको।
भयो,
सम्भवतः नवराजी तपाईँले यसो हेर्दै जानुभयो भने 47 48 सालको चुनावदेखि लगभग धेरै चुनावहरूको नेतृत्व काङ्ग्रेसले नै गरेको छ होइन।
काङ्ग्रेसकै नेतृत्वले गरेको छ। हो,
हामी नै एउटा लोकतन्त्रमा विश्वास गर्छौँ, निर्वाचनमा होइन होइन, नो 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 नो, त्यसो होइन, त्यसो होइन।
अहिले चाहिँ त्यो नेतृत्व आफ्नो नेतृत्वमा चुनाव गर्न पाइएन भन्ने हो कि?
यसको मतलब खिलराज रेग्मीको सरकारमा त हामी थिएनौँ नि त होइन।
तर तपाईँले बनाउनु भएको चाहिँ हो।
मैले भन्न खोजेको होइन। त्यसकारण अहिलेको सरकारप्रति हाम्रो अरू केही कुरा छैन होइन। सम्माननीय राष्ट्रपतिज्यूले विभिन्न ढङ्गबाट परामर्श गरेर एउटा खालको संवैधानिक बाटो खोजेर जे छ अहिले हामीले यसलाई अन्यथा लिएको अवस्था चाहिँ छैन। तपाईँलाई थाहा छ अस्ति भर्खरै सम्माननीय राष्ट्रपतिज्यूले दलका नेताहरूलाई बोलाएर निर्वाचनकै बारेमा पनि छलफल चलाउनु भयो। नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति महामन्त्री त्यहाँ गएर भाग लिइरहनु भएको छ होइन। निर्वाचन आयोगले बोलाएको बैठकमा हाम्रो पार्टीले त्यहाँ भाग लिइरहेकै छ।
त्यसकारण निर्वाचन जाने कुरामा हाम्रो कुनै अलमल छैन है। फेरि एउटा कुरा यो म क्लियर पार्न चाहन्छु। तथापि कुरा के हो त भने जस्तो भन्नुहोस्, निर्वाचनकोमा खटिने भनेको त कर्मचारी होला, निर्वाचनमा खटिने भनेको त जिल्लामा न्यायाधीश होला, निर्वाचनमा खटिने भनेको त सुरक्षा निकाय होला, हैन? उनीहरूको मनोबल कस्तो छ भनेर एकपल्ट छाम्नु पर्यो कि सरकारले। मैले यो भनिरहेको छैन कि अहिले चाहिँ त्यो खालको वातावरणमा सुरक्षा निकाय पनि कतै त्रसित छन् कि भन्ने एउटा भाष्य छ, हैन? यो बारेमा सरकारले अलिकति चनाखो हुनु पर्यो, हैन, भन्ने मात्रै कुरा हो। वातावरणै बनाउने त कुरा त राजनीतिक दलले चाहिँ निर्वाचनमा जानका लागि आफ्नो खालको तयारी गर्ने कुरा, हैन, निर्वाचनमा जान्छौँ भन्ने कुरा भन्नु नै वातावरण हो पहिलो कुरा, हैन? जस्तो नेकपा एमाले संसद पुनर्स्थापना भनेको छ त उसको कुरा भयो। तर कङ्ग्रेसले चाहिँ के भनेको छ भने निर्वाचनमा जाँदैनौँ, हामीले भनेकै छैनौँ, निर्वाचन हाम्रो फर्स्ट प्रायोरिटी हो। अहिले पनि कङ्ग्रेसले चाहिँ के भने निर्वाचनमा जानलाई हामी तयारै छौँ, तर मात्रै के हो भने न्यूनतम कुरा भनेको त भयरहित वातावरण त बनाउनु पर्यो नि त भन्ने मात्रै कुरा हो।
तर अहिलेका मानिसले, आम मानिसले गर्ने प्रश्न भने चाहिँ काङ्ग्रेसले के निर्णय गर्छ भनेर एमाले यसो सानेपातिर हेर्छ, फेरि एमाले के निर्णय गर्छ भनेर फेरि एमालेको तिर फर्किनु पर्ने काङ्ग्रेसको परिस्थिति किन बनाएको छ भने यी दुईजना शक्ति मिलेर जुन सरकार बनाए त्यसपछि नागरिकमा एउटा तीव्र रूपमा असन्तुष्टिदेखि त्यो बेलाका तत्कालीन नेताहरूको बोली व्यवहार वा त्यो खालको संरचना यिनले गर्दाखेरि चाहिँ इरिटेट जनतालाई यी दुईटा मिलेर बनायो। अहिले दुईटा मिलेर जनताहरूको यो नयाँ आवाजलाई चाहिँ रोक्ने प्रयास गरिरहेका छन् भन्नेहरू पनि छन् है।
होइन, स्वाभाविक रूपमा नवराजजी, हामीले पछिल्लो दिनमा नेकपा एमालेसँग सहकार्य गरेर हामीले सरकार बनायौँ, होइन? अब यो सरकारमा रहँदा हामीले गरेका काम कुराले कति चाहिँ हामीले जिम्मेवारी लिनुपर्छ, लिन्छौँ नै, हामी जनतालाई पनि भनेका छौँ। हामीबाट कमजोरी भएका कुरा हामीले स्वीकार गर्नुपर्छ, क्षमा पनि माग्नुपर्छ। काम गर्दै जनताले बनाएको हो नि त कङ्ग्रेस पार्टीलाई फर्स्ट पार्टी त। 79को निर्वाचनमा त कङ्ग्रेस पार्टीलाई फर्स्ट पार्टी बनाउनु भयो, एमालेलाई सेकेन्ड पार्टी बनाउनु भयो, होइन, र माओवादीलाई थर्ड पार्टी बनाउनु भयो, रासोपालाई फोर्थ पार्टी बनाउनु भयो। यो त आम नेपाली जनताले गरेको आवधिक निर्वाचनको नतिजा हो नि त, त्यसलाई त हामीले स्वीकारेकै छौँ। तर साँच्चीकै भन्ने जनताले त फर्स्ट पार्टी बनाएकोलाई प्रधानमन्त्री चाहेका थियो होला नि त। तर यो 2 वर्षसम्म त हामीले त कहिले पनि त्यो नेतृत्व गरेनौँ।
तर त्यस्तो भएन। मलाई जीवन परियारको जुन खालको व्यक्तित्व वा छवि जुन खालको नरम छ, यस्ता खालका प्रश्न गर्न त्यति रहर त थिएन। तर तपाईँहरूको 88 जना सांसदको सङ्ख्या र त्यत्रो सिङ्गो केन्द्रीय समिति देशव्यापी यत्रो काङ्ग्रेसको सभापति लगेर बालकोटमा लगेर किस्तीमा लगेर बुझाइदिनु भयो, त्यो जनताले चाहने भन्दा नि तपाईँहरूले चाहना त भयो, चाहेको त पुरा नभएको अवस्था छ।
हो, अब होइन मैले भन्न खोजेको पहिलो त उसले चाहिँ स्वाभाविक रूपमा सरकारको नेतृत्व गर्छु भन्ने ठाउँमा त थियो नि त काङ्ग्रेस, भन्न मात्रै खोजेँ मैले, त्योभन्दा बढी केही भनेको होइन।
अब त्यसको लाभ हानि के छ, तर बुझाएको हो भन्ने हाम्रो बुझाइ त्यस्तो छ है।
तर होइन, ठिक हो, होइन, ठिक हो। अब पब्लिकले के भयो त भने कहिले हामी पहिला सुरुमा एमाले र माओवादीको सरकार बन्यो, होइन, पछि फेरि काङ्ग्रेस र माओवादी सरकार बन्यो, फेरि एमाले र माओवादी सरकार बन्यो, पछिल्लो दिनमा काङ्ग्रेस र एमाले बन्यो। यसका समीक्षा छन् नवराजजी, तपाईँले भनेको कुरा सत्य हो। हामीले नेकपा एमाले सरकार बनाउँदा कति नाफा भयो, कति घाटा भयो, मुलुकलाई कति हित भयो, होइन, यो व्यक्तिगत पार्टीकोलाई कति फाइदा घाटा त्यो हेर्नु जरुरी छैन। मुलुकका निमित्त के भयो भन्ने कुरा हो। सबभन्दा ठुलो देश होला नि त, राष्ट्र होला नि त, जनता होला नि त। हामी सबै राजनीतिक दलले, विशेष गरी अझ हाम्रो पार्टीले त हामी भन्छौँ जनतालाई पहिलो प्राथमिकतामा राखेर पार्टीले निर्णय गर्नुपर्छ भन्ने हाम्रो लाइन हो। त्यसैले गर्दा अहिले सरकारमा बस्दा गर्दा हामीले गरेका कमी कमजोरीहरू के के कसो भयो भनेर हामी त्यो समीक्षाको बैठक पनि अहिले बसिरहेको छौँ। हामी केन्द्रीय समितिमा त्यो छलफल पनि भइरहेको अवस्था छ, समीक्षाको कुरा पनि भएको छ र अब कसरी जाने अगाडि बढ्ने भन्ने बारेमा पनि हामी छलफलमा छौँ।
तपाईँहरूलाई एउटा चाहिँ अलिकति यो हुन त त्यसले कस्तो परिणाम निकाल्छ भन्ने त केन्द्रीय समितिको बैठक समापन भएपछि बल्ल आउला। अहिलेको प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ केन्द्रीय सदस्यहरूले आफ्नो खालको व्यक्त गर्ने धारणा, आफूलाई लागेको कुरा विचार गर्ने, तर पार्टीको नेतृत्व वा हुन त तपाईँ आफै पदाधिकारी हुनुहुन्छ, आफ्नो एउटा खालको तय। यो कुरा मैले किन पनि जोड्न खोजेको भने जसरी शेरबहादुर देउवा र उहाँका पत्नी गएर बालकोटमा केपी ओलीसँग सरकार बनाउने मध्यरातमा छलफल गर्दै गर्दाखेरि त्यसको भोलिपल्ट तपाईँहरूले के असन्तुष्टिहरू थियो काङ्ग्रेसमा, तर त्यो व्यक्त हुन पाएन वा त्यो मुखाराकृत हुन सकेन, पार्टीको बैठकमा आउन सकेन, त्यो एउटा विद्रोहमा परिणत हुन सकेन। त्यो कालान्तरमा दुईटा ठुला शक्तिहरू बनेको सरकारले पनि जनताको कतिपय आवश्यकता सम्बोधन गर्ने कुरा वा चाहनाहरू पुरा गर्न नसकेको, यदि त्यो बेला तपाईँले निर्मम भएर समीक्षा गरेर वा यो कुरा चाहिँ गलत गलत रोक्ने अवस्था त्यहाँ बनेको भए आज जेनजीहरू त्यो न ती युवाहरू मर्न पर्ने स्थिति बन्थ्यो, न देश जल्ने अवस्था बन्थ्यो, न तपाईँहरू सरकारबाट कतिपय मन्त्री क्वार्टरबाट कतिपय प्रधानमन्त्री कसैको सहारामा भाग्नुपर्ने अवस्था थियो। त्यो ढिलाइ गरेकोमा कतै न कतै तपाईँहरूलाई पशुत छ होला,
यो त धेरै पहिलाको कुरा भयो हजुरले भनेको, सरकारै होइन, मैले भन्न खोजेको होइन, मैले भन्ने खोजेको त्यो एउटा त पाटो छँदैछ।
होइन? रियलाइजेसनको कुरा
एउटा कुरा त हामीले त्यो हाम्रो सभापतिज्यूले नेकपा एमालेको अध्यक्षसँग जुन खालको 7 बुँदे सहमति गर्नुभयो, हामीले त गरेपछि थाहा पाएको हो। म पदाधिकारी हुँ होइन, 7 बुँदे सहमति भएपछि मतलब बल्ल हामीले थाहा पाएको हो। हेर्नुहोस् है त, एउटा त्यो परिस्थिति थियो। दोस्रो कुरा मलाई त के लाग्छ भने नवराजजी, यदि यो वर्तमान सरकारले, केपी ओलीको सरकारले यो सामाजिक सञ्जाल जो बन्द गर्ने जुन निर्णय गर्यो, एउटा सर्वोच्च अदालत, हुन त सर्वोच्च अदालतको आदेशअनुसार सरकारले अगाडि बढाएको थियो, तर गर्नु के पर्थ्यो भने यसमा पनि निर्देशिका बनाएर त्यो बन्द गर्ने होइन कि एउटा कानुनै बनाएर, पहिला कानुन निर्माणै गरेर पार्लियामेन्टबाट कानुनै पास गरेर यो नियमन गर्ने कुरा गरेको भए राम्रो हुन्थ्यो। यसैमा हामी सरकार चुकेको अवस्था छ। र कङ्ग्रेसले त बारम्बार भनेको पनि हो प्रधानमन्त्रीलाई, हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीजीलाई भनेको पनि हो, यो अहिले चाहिँ बन्द गर्ने काम चाहिँ राम्रो होइन, यो चाहिँ नगरौँ अहिले होइन, यस सरकार फिर्ता लियोस् यो चाहिँ निर्णयबाट। यदि सोच्छु कि भन्नुहोस् न नवराजजी, 23 गते प्रदर्शन सुरु भयो, 22 गते तपाईँ फिर्ता लिइदिएको भए सम्भवतः यत्रो घटना हुँदैन थियो होला।
हुन्थेन।
सामाजिक सञ्जालको चाहिँ त्यो बन्द गर्ने निर्णय नै फिर्ता मात्रै लिएको भए पनि सायद यो घटना हुँदैन थियो होला जस्तो लाग्छ है मलाई चाहिँ, मेरो अनुमान हो।
होइन, यस्तो भए तपाईँहरू सुझाव दिएका थियौँ, हामीले यस्तो भनेका थियौँ वा हामीले सच्याउन खोजेका हौँ भन्नुहुन्छ, तर हामीले त एक्सन खोज्ने हो, परिणाम खोज्ने हो, परिणाम त्यसरी आउन सकेन।
होइन, त्यही त म भन्दैछु। त्यस कारण अहिले प्रसङ्गपछि कुरा आइसकेपछि होइन, मैले भने नि हाम्रो सरकारमा थियो, हामीले पनि यो कुरा भन्दै थियो, भन्दा भन्दै पनि काम हुन सकेन। यो रियलाइजेसन हो नि त, हामीले त भन्नुपर्छ नि त। यो कुरा नभनेको भए पब्लिकमा आएर भन्न पनि सकिँदैन थियो कि हामीले पनि। सामाजिक सञ्जालमा यस तपाईँहरूको लाइभ कार्यक्रममा आएर बोल्न सक्ने हामीसँग नैतिक बलै हुँदैन थियो होइन। त्यस कारणले गर्दा के हो त भने यो अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसले जे जुन ढङ्गबाट हामीले सरकारमा हाम्रो भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो कतिपय कुराहरू हाम्रो काबुभन्दा बाहिरको परिस्थितिका कारणले गर्दा सकिएन होला।
रामजी, जसरी उहाँहरूले भनिरहनु भएको छ नि, यो हाम्रो रियलाइजेसन कुरा एउटा पाटो भयो, त्यो बेलामा जस्तै कतिपय गलत भयो भनेर अहिले यो नेपाली उक्ति छ नि, लोकाकृति बुझाउने भने जस्तो मात्रै भन्ने एउटा खालको प्रसङ्गमा देखिन्छ। तर यदि उहाँले साँच्चै त्यो एउटा खालको दम हुन्छ नि त्यो राखेर केन्द्रीय समिति वा अरू सांसद संसदीय दल हुन्छ, कोहीजना दुईजना, नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो र दुईजना नेतृत्व वा दुईजना व्यक्तिले सबै कुरा निर्णय गरेको कुरा चाहिँ सबैले त्यही ताली ठोकेर हिँड्नुपर्ने एउटा लोकतान्त्रिक एउटा जग बनाएर आएको पार्टी, नेपालमा 7 सालको त्यो खालको प्रजातन्त्र ल्याउनको लागि अहम भूमिका खेलेको पार्टीको अहिलेको नेतृत्व त्यसरी उहाँहरूले दुईजनाले सहमति गर्नुभयो, त्यो गलत थियो भनेर अहिलेको अवस्थालाई चित्त बुझाउने परिस्थिति बन्न सक्ला?
त्यो त मैले थुप्रै पटक लेखेको छु होइन, अहिले इन्टरनेटमा जति पनि भेटिन्छ मैले लेखेका कुराहरू। आजभन्दा 6 वर्ष अगाडि यो परिणाम मैले आकलन गरेको थिएँ, त्यो प्रशस्त भेटिन्छ। अब नामैलु कान्तिपुर दैनिकमा मैले लगातार 2टा आर्टिकल लेखेको छु, यो दिन आउँछ भने मलाई दिन त थाहा थिएन कति वर्षपछि वा महिनापछि आउँदैछ, तर मैले त्यतिखेर आकलन गरेको थिएँ। अझै पनि जीवन सर लगायतका मैले अरू साथीहरूले मसँग सम्पर्कमा हुनुहुन्छ, कुराकानी चिया गफमा के चल्छ भने तपाईँले अहिले पनि यतिखेर नै आँट गर्नु भएन भने होइन तपाईँको पार्टी कहाँ पुग्छ भन्ने कुरा होइन, किनभने तपाईँले नेतृत्व उत्पादनै गरिराख्नु भएको छैन। पहिलो कुरा त नेतृत्वलाई चाहिँ पुनरुत्पादन गरिराख्नु भएको छ। प्रत्येक महाधिवेशन गर्नुहुन्छ, चाहे त्यो एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे अब रासोपा समेत पनि आउला अब त होइन। सबै दलले के गरिरहेको छ भने नेतृत्व विकास गर्ने भन्दा पनि नेतृत्व चाहिँ पुनरुत्पादन गर्ने काम गरिरहेको छ। त्यसको फल अहिले आएर के भयो त भन्दा यत्रो देशमा ऐतिहासिक रूपमा सम्भवतः यस्तो घटना फेरि नदोहोरिएला र पहिला भएको थिएन हाम्रो इतिहासमा पनि। मलाई लाग्छ यो युरोप, अमेरिका, मतलब यो मिडल इस्ट कहीँको इतिहासमा पनि यति सानो देश भइकन यत्रो घटना सर्ट टाइममा यस्तो भएको घटना त मलाई यो घटना यस्तै खालको घटना अर्को घटना आउन सक्छ।
यति सर्ट टाइममा हो
मैले के भन्न खोज्दैछु भने तपाईँ जतिकै जीवन सर जतिको युवा नेताहरूले के आँट गरिदिनु पर्यो भने अनुभव लिइसक्नु भएको छ, काम गरिसक्नु भएको छ, राम्रो नराम्रो काम त्यो नेतृत्वको तपाईँले भन्नुभन्दा सामान्य नागरिकलाई बढी थाहा छ। त्यो अवस्थामा अब तपाईँहरूले पार्टीको शीर्षस्थ नेता हो भन्दैमा बोक्नुपर्ने सामाजिक दायित्व चाहिँ तपाईँसँग छ भन्ने मलाई लाग्दैन। राजनीतिक रूपमा तपाईँको भित्रको तपाईँको त्यो जोड घटाउ अङ्कगणित होला मलाई थाहा छैन, तर सामाजिक रूपमा आम नागरिकले के चाहेको छ भने त्यो चाहे काङ्ग्रेसको सवालमा चाहे एमालेको सवालमा होस्, नयाँ नेतृत्व आइदियोस् र नागरिकको कुरालाई बोक्न सक्ने मान्छे आइदियोस् भन्ने छ। अब अहिले चाहिँ पार्टीहरूलाई पनि ऐतिहासिक अवसर हो, त्यो आन्दोलनको दृष्टिमा मात्रै होइन, पार्टीहरूलाई पनि सच्चिने र नयाँ दिशामा जाने ऐतिहासिक अवसर प्राप्त छ।
जाने हो।
त्यो निर्वाचन हुनसक्छ, त्यो महाधिवेशन हुनसक्छ। अब अहिले पनि उहाँहरूले आँट गर्ने कुरै होइन, यो त स्वाभाविक रूपमा लिनुपर्ने कुरा हो। लिन सक्नु भएन भने मलाई लाग्छ फेरि अब 8-10 वर्षपछि यो नेतृत्वले त क्यारी अप गर्न सक्दैन, फेरि अर्को विद्रोहको चाहिँ हामीले फेरि त्यो जोखिम बोक्नुपर्ने अवस्था त्यस्तो नभइदियोस् भन्ने चाहने मान्छे हो व्यक्तिगत रूपमा चाहिँ म।
जीवनजी, अलिकति तपाईँहरूको पार्टीको आन्तरिक राजनीतिको बारेमा पनि कुरा गरौँ न। जस्तै केन्द्रीय समितिको बैठक जारी छ, अब 13 गतेबाट फेरि त्यो सुचारू हुँदैछ। यही बिचमा विशेष महाधिवेशनको माग गर्दै झन्डै 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर बुझाउनु भएको छ। अब के हुन्छ, काङ्ग्रेसले नियमित महाधिवेशन गर्छ कि विशेष महाधिवेशन जान्छ कि के हुन्छ?
यो एउटा नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक जीवनमा हामीले यो 23 र 24 गतेको जुन जेनजीको मुभमेन्टपछि हामीले पार्टीभित्र एउटा खालको अनौपचारिक ढङ्गबाट र औपचारिक रूपमा पनि हाम्रो यो विशेष महाधिवेशन गरेर जानुपर्छ कि भन्ने एउटा खालको बहस र छलफल भयो। त्यति मात्रै भएन कि हामीले हस्ताक्षरै सङ्कलन गरेर हाम्रो विधानअनुसार चाहिँ 40% सदस्यले हस्ताक्षर गरेर बुझाइसकेपछि विशेष महाधिवेशन गर्नुपर्छ भन्ने एउटा वैधानिक व्यवस्था छ र केन्द्रीय समितिले चाह्यो भने पनि विशेष महाधिवेशन गर्न सक्ने व्यवस्था छ। दुइटै व्यवस्था हाम्रो विधानमा छ। सोही बमोजिम यही असोज 28 गते जुन दिन सभापतिज्यूले आफ्नो मन्तव्य राख्नुभयो त्यही दिनमा निवेदनहरू दर्ता भएको अवस्था छ। यो परिवेशमा चाहिँ अहिले नेपाली कङ्ग्रेस पार्टी दुईटा धारमा विभाजित जस्तो पनि देखिन्छ। एउटा चाहिँ विशेष महाधिवेशन के अरे नियमित महाधिवेशन गरौँ, भएन भने विशेष गरौँ भन्ने पनि छ। एउटा पक्ष कस्तो छ भने नियमितै गर्नुपर्छ भन्ने छ, तर नियमित पनि कहिले गर्ने भन्ने बारेमा विवाद छ। फेरि एउटा फागुन 21 भन्दा अगाडि नै गर्नुपर्छ भन्ने विचार छ, जस्तो म लगायत को विचार के छ त भने फागुन 21 भन्दा अगाडि नै हाम्रो मङ्सिर मसान्तसम्म हाम्रो 4 वर्ष कार्यकाल समाप्त हुन्छ विधान त म्याद थप्नेतिर नजाउँ र मङ्सिरभित्र नै सुरु गरौँ भन्ने छ।
त्यो म्याथ थप्ने होइन, त्यो टिकट बाँड्ने हो कि त्यो चुनावको
त्यसैले होइन त्यसलाई त्यो त पार्टीले आफ्नो गतिविधिहरू त जे जे आइपर्छ त्यही गर्ने नै हो होइन। त्यसले गर्दा हामीले होइन ठिक हो, यहाँले चुनाव भन्ने बित्तिकै टिकट बाँड्ने पनि एउटा काम हो होइन।
त्यो त स्वार्थ देखिन्छ नि त, मैले त्यो जोड्न खोजेको। ठिक छ, तपाईँको कुरा कम्प्लिट गर्नुहोस्।
के टिकट बाँडेर मात्रै होइन भोलि टिकट बाँडेर मात्रै भोलि सबै कुरा नतिजा आउँछ भन्ने छैन नि त।
ठिक छ, तपाईँकै कम्प्लिट गर्नुहोस्, हुन्छ।
भोलि टिकट चाहिँ के भने सबै फिर्ता पनि आउन सक्छ नि त, बाँडेर मात्रै त भएन, भोलि जनताले मत दिएन भने त फिर्ता आउने हो।
हो,
त्यस कारणले गर्दा हाम्रो भनाइ के हो भने यो मुभमेन्ट पछि चाहिँ हामीले चाहिँ हाम्रो नेतृत्वको हाम्रो कार्यकाल पनि समाप्त भएको अवस्था छ। पार्टी सभापति फेरि दोहोऱ्याएर तेह्र्याएर बन्ने व्यवस्था पनि छैन हाम्रो विधान त। त्यस कारणले गर्दा वर्तमान सभापतिज्यूले पनि बिदाई लिने कुरा भइहाल्छ स्वाभाविक रूपमा र नयाँ नेतृत्व पनि लिएर जाउँ। त्यो पनि नयाँ नेतृत्व पनि के हो त भने अहिले हामी के भनिरहेछौँ भने विशेष गऱ्यो भने चाहिँ केन्द्रीय कार्य समिति मात्रै नयाँ आउने कुरा हुन्छ, वडादेखि लिएर क्षेत्रसम्म प्रदेशसम्म पुरानै संरचना रहन्छ। त्यस कारणले गर्दा अहिले विशेष महाधिवेशन गर्नुपर्छ भनेर हस्ताक्षर गर्नेहरूको भनाइ पनि के छ त भने नियमित गरौँ, नियमित गर्न नसक्ने कन्डिसनमा मात्रै विशेषमा जाउँ भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यसैले गर्दा हाम्रो भनाइ के छ त भने बरु अहिले त आज हामी कार्तिक 11 गते छौँ, 13 गतेबाट बैठक सुरु हुँदैछ। त्यसैले गर्दा यसको चाहिँ मङ्सिर मसान्तभित्र नै नसकिने हो भने पनि बरु एक महिना बढी थप गरेर पुस 16 गते केन्द्रीय महाधिवेशनको उद्घाटन गर्ने गरी नै डेट बनाउन सकिन्छ नि त भनेर पनि हामी छलफलमा छौँ अहिले नवराजी। त्यस कारणले गर्दा नेताहरूको बिचमा अनौपचारिक कुराकानी छलफलहरू भएकै छन् र त्यसको आधारमा चाहिँ अब 13 गतेदेखि बस्ने बैठकबाट चाहिँ नेपाली काङ्ग्रेसको नियमित अधिवेशन, विशेष महाधिवेशनभन्दा पनि नियमित महाधिवेशन नै ज्यादा उपयुक्त हुन्छ भन्ने ढङ्गले हामी छलफल गरिरहेछौँ।
यस बीचमा यो चाडपर्वको सिलसिलामा विभिन्न शीर्ष नेताहरूसँग यहाँको कुराकानी भयो होला, शुभकामना आदान प्रदान कुरा भयो होला, उहाँहरूको चाहिँ के छ? तपाईँ त एउटा खालको पक्षको लिड पनि गरिरहनु भएको पनि हुनाले पनि महाधिवेशनको सवालमा चाहिँ शीर्षस्थ नेताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
अब तपाईँलाई अहिले होइन ठिक हो, नवराजीसँग अहिले बसिरहेर कुरा गर्दा यहाँ लाखौँ दर्शकहरू हेरेर पनि रहनु भएको छ होइन, यो कार्यक्रम सुनेर एउटा धारणा पनि बनाउनु होला होइन।
केन्द्रीय समिति बैठकमा औपचारिक कुरा हुन्छ, अनौपचारिक कुरा?
त्यसले गर्दा के हो त भने अहिले आजको मितिसम्म, अहिले तपाईँसँग कुरा गर्दाको मितिसम्म नेताहरूको बिचमा मतैक्यता हुन सकिरहेको छैन, अहिलेसम्म एकमत भएको छैन। अहिले पनि दुईवटा विचार आइरहेको छ। एउटा विचार के छ त भने वैशाखदेखि सुरु गरौँ नियमित महाधिवेशन भन्ने विचार छ। एउटा विचार के छ त भने बरु एक महिना 15 दिन जति थप्नुपर्ने हो थपेरै भए पनि निर्वाचन पहिला नै महाधिवेशन सम्पन्न गरेर जाउँ। त्यसो गर्दाखेरि फागुन 21 को निर्वाचनलाई पनि त्यसले बल पुग्छ होइन। त्यसले चाहिँ एउटा पार्टीका कार्यकर्ताहरू जस्तै तपाईँले भनिरहनु भएको छ नि, पार्टीको पनि त जिम्मेवारी हो भन्दाखेरि एमाले पनि अधिवेशन गर्दैछ मङ्सिरमा, माओवादीले पनि गर्दैछ, अनि काङ्ग्रेसले गराउन सक्दैन भनेर बस्नुपर्ने त कुनै कारण छैन नि त। त्यसो हुँदा के हुन्छ त भने हाम्रो अधिवेशन गर्ने भन्ने बित्तिकै नवराजी कस्तो छ काङ्ग्रेस पार्टीमा भने अहिले झन्डै 8.5 देखि 9 लाख क्रियाशील छ हाम्रो स्वदेश र विदेशमा गरेर होइन, यति धेरै ठुलो सङ्ख्या त मोबिलाइज हुन्छ नि त।
हो,
वडा तहदेखि नै मान्छेहरू नेतृत्वमा आउने गरी क्षेत्रीय प्रतिनिधि हुने, महाधिवेशन प्रतिनिधि हुने, केन्द्रीय सदस्य बन्ने, होइन, जेनजी युवाहरूलाई चाहिँ नयाँ क्रियाशील लिने त त्यो त प्रक्रियामा जान्छ नि त।
त्यही चुनावी माहौललाई नै त्यसले सपोर्ट गर्छ।
हो, यसले सपोर्ट गर्छ
रामजी, मैले तपाईँलाई धेरै कुरा आएँ, तर उहाँलाई एउटा प्रश्न सोधिहाल्नु पर्नेछ। जसरी तपाईँले यो महाधिवेशनको कुरा आइरहँदाखेरि चाहिँ केही नेताहरूको यस्तोसम्म धारणा आयो कि म्याद सकिएका महाधिवेशन प्रतिनिधिले माग गर्दैमा महाधिवेशन हुन्छ भने त्यही महाधिवेशन प्रतिनिधि निर्वाचित गराएका आफू पदाधिकारीको म्याद रहने अनि त्यही प्रतिनिधिको चाहिँ म्याद सकियो भनेर तिनीहरूलाई त्यस्तो नजरअन्दाज गर्ने खालका अभिव्यक्तिहरूले काङ्ग्रेसले कहाँ पुर्याउला?
रहने। म त होइन नवराजी, म जसले यो कुराहरू भन्नुभएको छ मेरा आदरणीय नेताहरूकै मुखबाट यो कुरा आएको बुझ्छु मैले, होइन। मलाई के लाग्छ भने ती महाधिवेशन प्रतिनिधिमाथिको चाहिँ अपमान हो त। हेर्नुहोस्, त्यसरी अपमानित गर्न हुँदैन। के भन्नु पऱ्यो नि त, महाधिवेशन प्रतिनिधिभन्दा पहिला निर्वाचन भएको त वडा सभापति हो नि त।
हो
वडा सभापति कार्यकाल सकियो, होइन, पालिका सभापतिको कार्यकाल सकियो, क्षेत्रीय कार्य समितिको सभापति कार्यकाल सकियो, जिल्ला कार्य समितिको सभापति कार्यकाल सकियो, कि भन्नु पऱ्यो नि त्यसो भने सबै सकिएको छ, महाधिवेशन सकियो भन्नु पऱ्यो कि चाहिँ? किनभने जिल्ला सभापति बन्नलाई नवराजी हाम्रो पार्टीमा क्षेत्रीय महाधिवेशनबाट महाधिवेशन प्रतिनिधि भइसकेपछि मात्रै तपाईँको चाहिँ जिल्ला सभापति बन्न सक्छ हाम्रो विधानअनुसार।
हो
के भनिदिनु पऱ्यो नि त, तलका सबै कार्य समितिको म्याद सकियो भनिदिनु पऱ्यो हाम्रो आदरणीय नेताहरूले। होइन भने महाधिवेशन प्रतिनिधि अपमान गर्न मिल्दैन। हाम्रो विधानअनुसार त अझै भन्ने हो भने त विधानले त मङ्सिरसम्म यसै कार्यकाल छँदैछ हाम्रो हरेक तहको, त्यसपछि चाहिँ अझै म्याद थप्न सक्ने व्यवस्था छ। हामीले पनि कति समयसम्म थप्नुपर्ने हो, यसमा पनि हामीले धेरै चिडाउनु पर्ने कुरा पनि छैन नवराजी। हामी सबै मिलेर काङ्ग्रेस एक ढिक्का भएर यत्रो मुलुकको निकास दिनुपर्ने बेलामा अहिले साँच्चीकै काङ्ग्रेस पार्टी भनेको त विगतदेखि नै हेऱ्यो भने हरेक आन्दोलनको नेतृत्व हिजो काङ्ग्रेसले गरेको थियो, यही अहिलेको आन्दोलन बाहेक है, यो अहिलेको 82 सालको 23 र 24 गतेको आन्दोलन बाहेक योभन्दा जति पनि आन्दोलन थियो त्यसको नेतृत्व काङ्ग्रेसले गरे हो नि त।
हो हो। यस्तो परिवर्तनमा नेतृत्व गर्न काङ्ग्रेस किन चुक्यो भन्ने कुरामा तपाईँसँग फेरि पछि आउँछु म।
अहिले पनि
अहिले रामजी, जसरी यो परिवर्तन यति धेरै यस्तो खालको परिस्थिति बनेको छ, अघि नै हामीले सुरुवातमा नै कुरा गऱ्यौँ, एउटा अनिश्चयको अवस्था बनेको छ, नागरिकमा एउटा खालको सन्तास छ। तर हेर्नुहोस् त, ठुला पार्टीहरू सबै एमालेमा आफ्नै घर झगडाले अर्को किचलो छ। माओवादीको उहाँले म अध्यक्ष रहिन संयोजक भएँ भनेर फेरि पनि नेतृत्व घुमाई फिराई आफै प्रचण्ड बाहेक अरू कोही नेतृत्वमा आउने खालको त्यो ल्याकत राख्ने नेतै छैन भन्ने जसरी भाष्य निर्माण हुँदैछ। काङ्ग्रेसको आफ्नै घर झगडा, आन्तरिक एउटा खालको अवस्था देखिन्छ। राष्ट्रलाई निकास दिने प्राथमिकतामा यस्ता खालको गतिविधिले कहीँ आँच पुग्दैन
अनि यस्तो हो क्या, लोकतान्त्रिक व्यवस्थामा काङ्ग्रेस मन नपरे पनि अर्को कुनै पार्टी चाहिन्छ क्या, एमाले मन नपरे पनि अर्को पार्टी चाहिन्छ भनेको लोकतन्त्र यही व्यवस्था
हो। यहाँ समस्या पनि दल हो र विकल्प पनि दल हो।
विकल्प पनि दल हो। त्यो भएको कारणले गर्दाखेरिमा मैले जहिले पनि सुझाउने कुरा चाहिँ के हो भने आजको स्थितिसम्म हामीले हाम्रो देश, समाज, नागरिक, हाम्रो शिक्षाको स्तर, स्वास्थ्यको स्तर, आर्थिक स्तरहरू, आर्थिक अवसर जहाँसम्म लिएर आयो, राम्ररी लिएर आएको भए पनि नराम्रो लिएर आएको भए पनि अहिलेको विद्यमान जुन प्रभावशाली भनेको राजनीतिक दलहरूकै अहम then छ, अहम भूमिका छ, त्यसको कारणले हामी यहाँ छौँ, त्यो स्वीकार्नुपर्छ। तथापि त्यो हुँदाहुँदै पनि जीवन सरहरूले एउटा स्वीकार्नुपर्ने कुरा के हो अथवा आँट गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँहरूमा युवा नेता उत्पादन गर्न नसक्दाको परिणाम पुरानो नेताहरूलाई अथवा प्रभावशाली भनेको नेताहरूलाई तार्किक हिसाबले राष्ट्रको आवश्यकता अनुसार चुनौती वा त्यो उहाँको गल्तीमाथि चाहिँ टिप्पणी गर्न नसक्दाको परिणाम के भयो त भन्दा जेनजीको आन्दोलन उत्पादन भयो।
म तपाईँलाई रोक्छु, तपाईँको विषयसँग मिल्ने पनि र तपाईँ विश्वविद्यालयमा पढाउनुहुन्छ, विभिन्न नयाँ पुस्ताहरूसँग अन्तर्क्रिया पनि गरिराख्नुहुन्छ। हाम्रो राजनीतिक प्रणालीमा नेता उत्पादन कसरी हुन्छ, नेतृत्वमा कसरी पुग्छन् मान्छेहरू, हाम्रो कस्तो अभ्यास अहिले छ?
अब यस्तो हो, अब भन्दाखेरिमा विद्यार्थी राजनीति राम्रो होइन, गतिलो होइन भन्छ। सम्भवतः लोकतान्त्रिक मुलुकमा यो ढङ्गको विद्यार्थी राजनीति भनिरहेको छैन। अहिले हाम्रो विश्वविद्यालयमा जुन किसिमको त्यो अराजक राजनीति, विद्यार्थी त्यो राजनीति भनिरहेको छैन। सामान्यतः सभियोहरू हुन्छ, स्वतन्त्र विद्यार्थी युनियनहरू हुन्छ, सामान्य ढङ्गले, सौम्य ढङ्गले, विधिगत ढङ्गले चुनाव गर्छन्, आउँछन्। त्यसरी चाहिँ राजनीतिक दलको नेताहरू त्यहाँबाट उत्पादन हुनुपर्ने हो, पर्थ्यो।
पर्थ्यो।
तर विगत गएको खास गरी त्यो पानी ढलैलाई लिएर हेर्ने हो भने 2072 सालको संविधान जारी भइसके पछाडि राजनीतिक दलहरूले एक हिसाबमा त्यो विश्वविद्यालय पुग्ने भनेको लगभग सबै युवाहरू हुन्, धेरै त जेनजी उमेरका हुन्। हामीले 10 वर्षमा त्यो जेनजी उमेरका चाहिँ जुन विद्यार्थीहरू छ त्यसलाई चाहिँ राजनीतिको मेन कोर्समा ल्याएर प्राथमिकता दिन सकेको थिएन। अहिले जेनजी जन्मिने थिएन।
त्यो नदिनको अब त्यसरी भनेको नेता उत्पादन हुने कुराको जगै हामीले भत्काइदिइसकेका छौँ होइन।
हो,
युवा नेता उत्पादन हुन सक्ने भनेपछि पार्टीले त्यो पार्टीसँग त्यो जगै छैन, एउटा कुरा। अर्को कुरा चाहिँ पार्टीभित्रै पनि तरुण दल जस्तो, युवा सङ्घ जस्तो, त्यो वाइसिए त विघटन भयो के अरे थाहा छैन मलाई त्यो, सरी, फरक स्वरूपमा छ होला, त्यहाँबाट पनि नेतृत्व उत्पादन हुनुपर्थ्यो।
फरक स्वरूपमा छ।
तर ती सङ्गठनहरूलाई कसरी प्रयोग गरियो भने त्यो अङ्ग्रेजीमा भनिन्छ क्लाइन्टेलिजम भन्छ नि त्यो होइन, माथिबाट दिइराख्ने अनि तल स्वीकारिराख्ने त्यो मेकानिजम मात्रै बनायो क्या होइन। त्यसलाई नेतृत्व लिने, तलबाट आइडियाहरू लिने, छलफल गर्ने, बहस गर्ने, लोकतान्त्रिक के अरे प्रणालीबाट चाहिँ माथि ल्याउने, अलिकति सम्भावना बोकेको मान्छेलाई नेतृत्वमा लगाएर राख्ने, त्यसरी हो नि त नेतृत्व उत्पादन गर्ने। त्यो काम पुरै रोक्यो भनेको युवाको गतिविधिमा। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पार्टीभित्र विचारको बहस शून्य भयो, सकियो भनेको नेतृत्व उत्पादन गर्ने त विचारले हो क्या, विचार छैन भनेपछि यो तिनवटा कुरामा चुकेको कारणले नेतृत्व उत्पादन हुन सकेन। त्यो नेतृत्व उत्पादन हुन नसक्दाखेरिमा अहिलेको जेन अब जुन 60-70 वर्षको उमेरको नेतृत्व हो र 28 वर्षको नेतृत्वको बिचको त्यो खाडलमा जोड्ने पुल नभेट्टाउँदा के भयो त भन्दा अहिले जेनजी आन्दोलन भयो, जसले अहिले त्यति छोटो समयमा त्यति प्रभावशाली ढङ्गले चाहिँ सत्ता चलाइरहेको नेतालाई, दललाई, सरकारलाई अपदस्थ गर्न सफल भयो, जसको अब हामी अहिले कथा भनेर बसिरहेका छौँ।
जीवनजी, अलिकति म तपाईँ त कुनै पार्टीको कार्यकर्ता वा प्रश्न गर्ने भन्दा पनि जवाफ दिने ठाउँमा हुनुहुन्छ, पार्टीको पदाधिकारी हुनुहुन्छ।
ठिक हो, ठिक हो।
तपाईँले यदि तपाईँहरूको विद्यार्थी सङ्गठनलाई चलायमान बनाउन सकेको वा वस्तुगत रूपमा चाहिँ विद्यार्थीले शैक्षिक गतिविधिको बारेमा वा शैक्षिक प्रणालीको बारेमा वकालत गर्ने, बहस गर्ने त्यो मेकानिजम विकास भएको भए, युवाहरूको स्वरोजगारको कुरा, किसान सङ्गठन, किसान सङ्घ छ, किसानले किसानको मुद्दा भए त्यहाँ साँच्चै किसानहरूलाई एकीकृत गर्न सकेको भए, आजको यो परिस्थितिमा काङ्ग्रेसले भले कुनै ठाउँमा कुनै नेतृत्व चुक्यो भने त्यसलाई करेक्सन गर्ने प्रशस्त ठाउँहरू हुन्थ्यो होला नि। हो, त्यो कुराहरूलाई चाहिँ त्यो विद्यार्थीलाई विद्यार्थी रहन दिनु भएन, युवाहरूलाई युवा रहन दिनु भएन, किसानलाई किसानको मुद्दा उठाउने भन्दा अरू कुराहरूमा अल्मल्याइयो। यस्तो खालको परिस्थिति किन बन्यो?
होइन नवराजी, यो अत्यन्तै महत्त्वपूर्ण कुरा। अब राम सर त अब त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र पढाउनुहुन्छ होइन। साँच्चीकै हामीले समाज विज्ञान होइन, हामीले समाज विज्ञान जो भन्छौँ, हामी समाज बिना त केही पनि अगाडि बढ्न सक्दैन।
भले तपाईँ आफै पढ्दै हुनुहुन्छ, त्यही विषयको विद्यार्थी हुनुहुन्छ।
तपाईँ हामी सबैजना त्यो समाजको प्रोडक्सन हो हामी होइन, चाहे विद्यार्थी भनौँ, चाहे नेता भनौँ, चाहे ब्युरोक्रेसी भनौँ, चाहे प्रहरी भनौँ, चाहे सेना भनौँ, सबै हामी त्यो समाजबाटै उत्पादित हामी हौँ।
हो
र म आफै पनि अहिले चाहिँ यो विद्यार्थी पोलिटिक्सबाटै यहाँसम्म आइपुगेको मान्छे हो म होइन।
हो
त्यसले गर्दा के हो त भने साँच्चीकै हामीले चाहिँ जुन विद्यार्थीबाट सुरु गर्छौँ हामी चाहिँ विचारको बहसहरू, हामीले चाहिँ साँच्चीकै भन्नुपर्दा हिजो कुनै बेला नेपाल विद्यार्थी सङ्घलाई हामी नर्सरी भन्थ्यौँ हामी होइन।
हो, नेतृत्व विकास गर्ने नर्सरी।
नर्सरीबाट नै तपाईँको बिरुवा जसरी नर्सरीबाट उत्पादन भएर रुख ठुलो रुख बन्छ, त्यस्तै जस्तो विद्यार्थीलाई हामीले नर्सरी भन्थ्यौँ। त्यो चाहिँ अहिले हामीले चाहिँ पछिल्लो दिनमा एउटा छलफल पनि छ, सरहरूले पनि भन्नुहुन्छ, भाष्य बनाउनु भएको छ कि विद्यार्थीहरूलाई चाहिँ राजनीतिक सङ्गठन बनाउनु हुँदैन, राजनीतिक रूपमा उहाँहरूलाई त्यो लानुहुन्न भन्ने पनि एउटा विचार चलिरहेछ, एउटा बहस चलिरहेको अवस्था छ। भने एकातिर अर्को कुरा के छ भने अहिलेको यङ जेनेरेसनहरू जो अलिकति राम्रो पढाइ गर्न सक्ने विद्यार्थीहरू सब पलायन पनि भएको अवस्था छ अथवा विदेशमा पढ्न जाने ट्रेन्ड चलिरहेको अवस्था छ होइन। त्यसले गर्दा भइरहेको यङ जेनेरेसनलाई पनि हामीले त्यो वैचारिक रूपमा जस्तो नेपाल कसरी चाहिँ यो ठाउँसम्म आइपुग्यो होइन, 7 सालको क्रान्तिमा कस्तो खालको क्रान्ति थियो होइन, 62-63 को आन्दोलन कस्तो थियो, तपाईँको 46 सालको आन्दोलनबाट कस्तो परिवर्तन आएको थियो, हाम्रा अग्रजहरूले के योगदान र बढी त्याग तपस्या गरेका थिए होइन, बीपी कोइरालाको योगदान होला, मदन भण्डारीको योगदान होला, पुष्पलालको योगदान होला होइन, अथवा हाम्रा अग्रजहरूले के कस्तो योगदान गरेका थिए, गणेशमानले कस्तो योगदान गर्नुभएको थियो, इक्जाम्पल भनेको मैले भने अहिले पनि भनौँ अहिले भइरहेका नेताहरूको योगदान के हो, कसरी यो ठाउँसम्म यो परिवर्तन आएको हो, अहिलेको परिवर्तन कसरी सम्भव भएको हो होइन, युरोप अमेरिकादेखि लिएर चाइना इन्डियाको विकास कसरी भएको थियो, नेपालमा किन भइरहेको छैन, यी सबै कुराहरूको चाहिँ बारेमा हामीले यो जेनेरेसनलाई हामीले त्यो खालको शिक्षा दिन सकेनौँ। यसलाई वैचारिक ज्ञान भन्नुहोस् अथवा हामीले एजुकेसनकै रूपमा पनि हामीले पाठ्यक्रममा पनि त्यो कुरा राख्न सकेनौँ कि यसमा कमजोरी त हामीले त स्वीकार्नुपर्छ। जस्तो मैले पढेँ होला, मैले नैतिक शिक्षा पढेको थिएँ, अहिले नैतिक शिक्षा भन्ने विषय नै छैन, हेर्नुहोस् है त।
हो,
होइन, हिजो मैले चाहिँ संस्कृत पढेको थिएँ, अहिले संस्कृत भन्ने त त्यो जलाउनुपर्छ भन्ने कुनै दिन आन्दोलन चल्यो, हेर्नुहोस् है त। त्यस कारणले गर्दा हामीले जुन परम्परागत ढङ्गबाट जुन खालको कुरा सिकेर आएका थियौँ नि, नेपाली संस्कृति अनुसारको, नेपाली माटो अनुसारको हामीले जे खालको शिक्षा दिनु पर्थ्यो हाम्रो जेनेरेसनले दिन सकिरहेको छैनौँ होइन।
फेरि घुमिफिरी रुम्जाटार, यो सबैको जस अब जस तपाईँलाई नै थाहा छ।
त्यसले गर्दा होइन मैले भन्न खोजेँ त्यसको लागि हामीले स्वीकार्नु पऱ्यो नि त।
अब के हो त भने अब हामीले नयाँ जेनेरेसनलाई कस्तो किसिमको शिक्षा दिने हो त? जस्तै भन्नु न नवराजजी, तपाईँ हामीलाई थाहा छ 62-63को आन्दोलन भएको त धेरै भएको छैन नि त।
छैन हो,
हुन त कतिपय जेनेरेसन अहिले 62-63को यङहरू अहिले 20-22 वर्ष भइसक्नु भएको छ।
हो,
हामीले त्यति बेला जलाउन सकिन्थ्यो होला, 62-63मा सिंहदरबार जलाउन सकिन्थ्यो होला, होइन, सर्वोच्च अदालत जलाउन सकिन्थ्यो होला, तर त्यति बेला जलेन नि ती कुराहरू। ती संरचनाहरूको बारेमा धेरै धेरै तोडफोड पनि भएको थिएन। 10 वर्ष माओवादी द्वन्द्वमा पनि होइन, दोहोरो भिडन्त हुँदाखेरि पनि केही प्रहरी कार्यालय जल्यो होला होइन।
एकाध बाहेक हो।
मैले भन्न खोजेको के हो भने अहिले पनि अहिले यङ जेनेरेसनहरू, अहिलेका जेनजीहरूले भन्नुभएको छ यो संरचना त हाम्रो हो नि त, यो संरचना आज तोडफोड हुनुमा हाम्रो पनि कमजोरी भयो भने स्वीकार्नु भएको अवस्था छ कि।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। यो गतिविधि, विध्वंसात्मक गतिविधिको, त्यो हिंसात्मक गतिविधिको छानबिन होला, एउटा न्यायिक आयोग पनि बनाएको छ। रामजी, अब हामी अन्त्यतिर पनि आइपुगेको हुनाले एउटा खालको अन्यल छ, अनिश्चय छ, मैले सुरुवातमा पनि जोडेको थिएँ, तर अब कहाँ पुग्छ त भन्ने एउटा प्रसङ्ग छ। तपाईँको केही दिन अगाडिको एउटा अन्तर्वार्ता हेरेको थिएँ, कुनै फित्ता लाएर नाप्ने जस्तो होइन, तर तपाईँ एकजना समाजशास्त्री, यो नेपाली समाज, यो मनोविज्ञान बुझ्नुभएको मान्छेले हामी जस्तो एउटा अन्यल अब के हुन्छ भनेर अनिश्चयको भुमरीमा परेको मान्छेलाई चाहिँ अबको वे आउट, दल कसरी अगाडि बढ्नुपर्छ, युवाहरू कसरी अगाडि बढ्नुपर्छ वा यो सरकार कसरी अगाडि बढ्नुपर्छ, अलि संक्षिप्त रूपमा बुदागत भनिदिनुहोस् न।
अब यस्तो हो, सरकारको पक्षमा 1 2 3 गरेर भन्ने हो भने मन्त्री परिषद पूर्णता पाए पनि नपाए पनि नियमित कार्यक्रमका भनौँ नियमित गतिविधिका लागि अप्ठ्यारो नपर्ने मन्त्रालयहरूमा लगभग नियुक्ति भइसकेको छ। सबैलाई पूर्णता दिँदा राम्रो गर्नुपर्छ होइन, तर पूर्णता पाएको छैन भनेर काममा अल्झिनु हुँदैन, नम्बर 1। नम्बर 2 चाहिँ के भने मैले 1 2 3 नै भने तपाईँले भने जस्तो। नम्बर 2 चाहिँ के हो भने अहिलेको मन्त्री परिषद, मैले मन्त्री परिषदमा त्यो खोट देखाउन खोजेको होइन, तर हामीले विगतमा धेरै मन्त्री परिषदहरू देखेका छौँ। राजनीतिक रूपमा अलि संवेदनशील हुनु पर्यो होइन, भावनात्मक रूपले राजनीति सत्ता चल्दैन। त्यो मैले के भन्नु खोजेको भने राजनीतिक संवाद बिना न सत्ता चल्छ न प्रतिपक्ष चल्छ, त्यो सत्यलाई अहिलेको सरकारले स्वीकार्नु पर्यो। तेस्रो कुरा, चुनाव गर्छु मात्रै भनेर भएन। अघि जीवन सरले औँलाए जस्तो हतियारहरू लुटेको छ, त्यो हतियारहरू चुनावमा प्रयोग हुन सक्दैन भन्ने त्यो सुनिश्चितता गर्ने जिम्मा सरकारकै हो, फेरि फर्केर आएर त्यो सुनिश्चितता गर्नु पर्यो। चौथो र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिलेको पुरानो भन्ने राजनीतिक दललाई रिस गर्दा गर्दै गाली गर्दा गर्दै पनि उहाँहरूको सहकार्य बिना चुनाव सम्पन्न हुँदैन। र त्यसो गर्दा गर्दै पनि अहिले कार्तिक 27 सम्मको नयाँ दल खोल्ने चुनाव दिएको छ। नयाँ दल खोल्न खोजेको मान्छेहरूलाई उत्प्रेरणा हुन सक्ने खालको वातावरण बनाउनु पर्यो। सरकारको काम यति हो, चुनावसम्म पुर्याउने। निर्वाचन आयोगले आफ्नो काम सुरु गरिरहेको छ।
अब ठुला दलहरूले
अब ठुला दलमा आउँदा चाहिँ सबैभन्दा ठुलो कुरा राजनीतिक दल अरू पार्टीमा त्यस्तो विधि चुनाव गरेर त्यत्रो विधि अपमानजनक व्यवहार अभिव्यक्ति आएको देखेको छैन, सुनेको छैन। तर नेकपा, खास गरी नेकपा एमाले को केपी शर्मा ओलीज्यू उहाँ व्यक्तिगत रूपमा प्रभावशाली हुनुहुन्छ, त्यही भएर पनि उहाँलाई हामीले गनिराखेका छौँ, अहिले नाम लिइराखेका छौँ। उहाँले पनि आफ्नो राजनीतिक सुझ हुँदाहुँदै त्यो अबुझ भएको देखाउनु भएन, हुँदैन, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसको हिसाबमा कुरा गर्दा नेतृत्व परिवर्तन गरिराख्ने भन्ने कुरा अहिले महाधिवेशनको लडाको ननिकाल्नुहोस् भन्छु मैले, होइन। यसले चुनावको गतिलाई पनि रोक्छ। अहिले जुन समाजले अब लय लिन्छ कि भन्ने अवस्था छ, तपाईँहरू महाधिवेशनतिर लाग्दाखेरि पनि तपाईँको आन्तरिक द्वन्द्व
पार्टीलाई त फेरि गतिविधि पनि गर्नुपर्छ।
गतिविधि अब तपाईँहरूको त्यो 2-4 महिनाले के फरक पर्छ, यत्रो वर्ष चाहिँ एक वर्ष लम्ब्याउँदा केही फरक परेन, अब 2-4 महिना केही फरक पर्छ र वैशाखमा गर्नुहोस् न। अनि भनेको अब काङ्ग्रेसले पनि के गर्नु पर्यो, अहिले नेतृत्व परिवर्तन जरुरी छ, त्यो त अब निर्वाचनमा उम्मेदवार उठाएर गर्नुहोस् न, सकिगयो नि।
अब जेनजीहरूले
जेनजीहरूमा चाहिँ के हो भने उहाँहरू अहिले पनि एकदमै भावनात्मक रूपमा बगिराख्नु भएको छ, हाम्रो रगत बग्यो, त्यो इतिहास भइसक्यो। अब त्यसबाट त्यसलाई शिक्षा लिने हो, त्यसबाट त्यसको प्रतिफल अब त्यसलाई चाहिँ शक्तिमा परिवर्तन गर्ने के गर्ने भने उहाँले आँट गरेर साँच्चै परिवर्तन चाहेको थियो भने 10 टुक्रा नभइकन एक ठाउँमा आउन सक्ने त्यो उहाँहरूको त्यो मन पनि हुनु पऱ्यो, ल्याकत पनि हुनु पऱ्यो, त्यो राजनीतिक चेत पनि हुनु पऱ्यो। दोस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा जेनजीमा देखेको एकदमै कमजोरीपना के हो भने उहाँहरूमा अहिले पनि विधि मिच्न सकिन्छ भन्ने भावना आएको देख्छु मैले, त्यो गलत हो। किनभने यही संविधान अन्तर्गत सरकार गठन भएको छ, यही संविधानमा टेकेर मध्यावधि निर्वाचन भइराखेको छ, अन्तरिम सरकारले काम गरिराखेको छ। त्यो हुँदाहुँदै संविधानले तोकेको ऐनले बनाएको कानुन र कानुनले बनाएको विधिलाई मिचेर जाने अधिकार उहाँहरूसँग छैन। यदि उहाँले त्यस्तो गरिराख्नुभयो, त्यो गरिराख्नुभयो भने उहाँहरू जस्तै शक्ति फेरि अर्को आउन सक्छ र उहाँहरूलाई विस्थापित गर्न सक्छ, त्यो नगरिदियोस्। यति भयो भने सायद अब अगाडिको बाटो सोच्ने बाटो बन्छ होला।
हस् जीवनजी, जसरी तपाईँहरू यति समय त्यही लोकतन्त्रका लागि, त्यही सुशासनका लागि, त्यही भ्रष्टाचार मुक्त समाज बनाउनको लागि लड्नुभयो, अहिले जेनजीले त्यही मुद्दा उठाएर यो खालको परिस्थिति बनेको छ। अब यसलाई यो ट्र्याकमा नभएको यो खालको अवस्थालाई चाहिँ अब गति दिनका लागि वा ट्र्याकमा ल्याउनका लागि काङ्ग्रेसले मूलत कसरी अगाडि बढ्नु पर्छ, के गरी अगाडि बढ्छ,
अब अघि धेरै कुराहरू आयो अघि होइन, राम सरले एउटा सानो कुरा भन्नुभयो, मलाई त्यसमा थोरै कुरा के भन्नु छ भने काङ्ग्रेसले यति बेला आफ्नो पार्टीलाई पुनर्ताजगी गर्नका निमित्त पनि हामीले चाहिँ अधिवेशन गरौँ भन्ने खालको भएको हुनाले हामी अधिवेशन सँगसँगै निर्वाचनमा जाउँ भन्ने हाम्रो एउटा भनाइ हो, पहिलो कुरा।
संक्षिप्तमा? यो मैले समराइज खोजेको,
दोस्रो कुरा, यति बेला म त के भन्छु भने नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा सरकारले पनि बुझेको र हामी सबैले बुझेको के हो भने पहिलो फर्स्ट पार्टी हो नि त, ठुलो पार्टी हो। त्यस कारणले गर्दा कङ्ग्रेसले के निर्णय गर्छ र मुलुक कता जान्छ भनेर पनि आम पब्लिकले र आम जनताले पनि अपेक्षा गरेको अवस्था छ।
त्यही भएर त तपाईँलाई ल्याएर यहाँ सोध्नु परेको।
त्यसैले नवराजी म के भन्छु भने आम सञ्चार गृहका साथीहरूले पनि त्यो अपेक्षा गर्नुभएको छ। र हामीले के भनिरहेछौँ भने अहिले जुन परिस्थितिबाट मुलुक अगाडि बढिरहेको छ, सरकारले पनि त्यो वातावरण सिर्जना गर्ने, दलहरू पनि निर्वाचन केन्द्रित हुने होइन, र हामीले चाहिँ समय सीमाभित्र नै हामीले चाहिँ निर्वाचन सम्पन्न गर्न सकेर मुलुकलाई एउटा नयाँ ट्र्याकमा लान सक्यौँ भने चाहिँ यी सबै समस्याको समाधान दिन सक्छौँ भन्ने छ। तर के भइरहेको छ त भने कता कता तपाईँको चाहिँ अहिले संविधानमै नभएको कुरा, जस्तै उदाहरणको लागि कार्यकारी प्रधानमन्त्री भनेर भनिएको छ होइन, कार्यकारी प्रधानमन्त्री त अहिलेकै संविधान र अहिलेकै कानुन अनुसार त सम्भव छैन नि त। मैले भने यी नहुन सक्ने कुराहरूलाई भविष्यमा ल्याउने कुरा भोलि अब आउने पार्लियामेन्टले निर्णय गर्ला, कानुन बनाउने कुरा अथवा संविधान संशोधन गर्ने कुरा होइन, अथवा अहिले नै तपाईँको छलफल सुरु गर्ने हो भने त न चुनाव हुन्छ न तपाईँ संविधान संशोधन हुन्छ होइन।
संविधान संशोधन होला,
त्यस कारणले गर्दा यी कुराहरूमा सरकारले नै एउटा समन्वय गरेर सरकारले यो विषयमा छलफललाई पछि गरौँला, अहिले कम्तीमा पनि निर्वाचनमा जाने वातावरणलाई के के गर्नुपर्ने हो त, दलले के गरिदिनु पर्ने हो, जस्तै भन्नु न सरकारलाई लाग्ला नि त दलले यो यो गरिदियो हुन्थ्यो, यसरी गइदियो हुन्थ्यो दलहरू होइन भने अनि सरकार यसरी काम गर्नुपर्छ भनेर हामीले पनि सल्लाह दिन पाइयोस्। त्यसरी सरकार र दलहरूका बिचमा चाहिँ समन्वयको अभाव देखिरहेको छु मैले अहिले। समन्वय चाहिँ जरुरी छ
सरकारले छलफल बोलाउनु तपाईँको शीर्ष नेताहरू गइदिनु नै हुन्न,
होइन, गइदिनु हुन्न भनेर बोलाएको पहिला बोलाउनु पनि पर्ला नि त, पहिला बोलाउँदै नबोलाइकन गएन भन्न पनि मिलेन नि त होइन।
इनिसिएट त गर्न सक्यो नि त, ठुलो पार्टी भन्ने अनि
मैले भने नि अस्ति राष्ट्रपतिज्यू मार्फत त्यो खालको चाहिँ पहल कदमी भएको छ, त्यहाँ सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्थ्यो होइन। तर त्यो वातावरण भनेको चाहिँ बोलेर भड्काउने होइन कि बोलेर वातावरण बनाउने हो कि। सरकारले त दलहरूलाई इरिटेट गर्ने होइन। अघि सरले राम सरले यसमा बारेमा अलिकति सङ्केत गर्नुभएको छ होइन, उहाँ एउटा समाजशास्त्री भएको नाताले प्रोफेसर भएको नाताले धेरै कुरो भन्न मिल्दैन, हामीले त भन्न मिल्छ नि त।
हो
सरकारले त म भन्छु सरकारका प्रतिनिधिहरू होइन, चाहे गृहमन्त्री होला चाहे सञ्चार मन्त्री होला, उहाँहरूले त दलहरूसँगको सहकार्य बढाउने हो होइन, दलहरूले के बोल्छन् भनेर त्यसको पछाडि लाग्ने होइन कि सरकारले के वातावरण सिर्जना गर्नुपर्छ भनेर सल्लाह सुझाव लिने कुरा हो कि।
भन्न पर्यो अब। हस्, आज धेरै विषयहरू उठान भयो, यसलाई हामी अझै निरन्तर संवादलाई अगाडि बढाउनेछौँ।
त्यसो भएर राम्रो होला।
आजका लागि यहाँहरू दुवैजना आइदिनु भयो, हृदयदेखि नै आभार व्यक्त गर्दछौँ र आजको माउन्टेन संवादबाट म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।